नेपाल प्रहरीमा हात हतियार तथा गोलीगट्टा खरिद सम्बन्धी विवाद पुरानै हो। शैलेश थापा क्षेत्रीय आइजिपी रहेकै बेला 2078 सालमा स्थानीय तह निर्वाचनलाई लक्षित गरी हतियार किन्ने तयारी थियो। विवाद बढेको कारण सम्झौताको चरणमा पुगेर प्रक्रिया रोकियो। तर सुरक्षाकर्मीलाई अरबौंको हतियार किनाएर मोटो कमिसन हात पार्ने योजना अन्तर्गत गृह मन्त्रालयलाई समेत प्रभावमा पारेर एउटा समूह फेरि भित्रभित्र सक्रिय भएको छ। प्रहरी प्रधान कार्यालय प्रशासन विभागले 9 एमएम पेस्तोल, 12 बोर सटगन, त्यसमा लाग्ने गोली, 12 GA shotgun rubber bullet, 38 MM tear gas shell र 9 एमएम एमुनेसन खरिदको लागि 2078 फागुन 16 गते गृह मन्त्रालयसँग 93 करोड 75 लाख बजेट मागेको थियो। हालकी परराष्ट्र मन्त्री आर्जु राणाको सिग्नलमा 2078 चैत्र 22 गते तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षभित्रै खरिद प्रक्रिया सम्पन्न गर्ने गरी 84 करोडको सीमाभित्र रहेर स्रोत सुनिश्चितता सहितको सहमति प्राप्तिको लागि मन्त्री परिषदमा प्रस्ताव राख्ने निर्णय पनि गरे। सोही बमोजिम बोलपत्र आह्वान गरी हङकङका दुईवटा कम्पनीलाई ठेक्का दिइयो र ती कम्पनीको नाममा प्रतिपत्र खोल्ने रकम निकासाको लागि माग समेत भइसकेको थियो। तर देशमा चरम आर्थिक सङ्कटमा परेको बेला हतियार किन्ने निर्णय चौतर्फी विवादमा पर्यो। संसदको सार्वजनिक लेखा समितिले चासो राखेपछि बीचैमा रोकिएको यो प्रक्रिया फेरि सुटुक्क अघि बढाउन लागि छ। सुरक्षा निकायलाई स्रोत साधन सम्पन्न तुल्याउन आवश्यकताको आधारमा हतियार खरिद गर्नु अस्वाभाविक होइन। देशमा शान्ति सुरक्षा कायम गराउने जस्तो अत्यन्तै संवेदनशील जिम्मेवारीमा रहेको प्रहरी सङ्गठनलाई समय सापेक्ष आधुनिकीकरण गर्नुपर्छ। तर आवश्यक नै नपर्ने महँगा हतियार किनाउन कुन तत्त्वले प्रभाव पारिरहेको छ? नेपाल प्रहरीलाई अहिले 12 बोर र 9 एमएमको पेस्तोल आवश्यक हो कि होइन? किनभने प्रहरीसँग अहिले भिड नियन्त्रणको लागि प्रयोग हुने tear gas, taser, pepper spray, tyre control, डन्डा, ढाला, हेलमेट लगायतका अत्यावश्यक सामग्री पनि पर्याप्त मात्रामा उपलब्ध छैन। 500 जनशक्तिको लागि गियर प्रोटेक्टर जम्मा 100 थान निकाल्न पनि कठिन छ। पुरानो हेलमेट र डन्डा बोकेर सडकमा जानुपर्ने प्रहरीलाई बाध्यता छ। अहिले न देशमा गृह युद्ध छ, न बाह्य शक्तिसँग लड्नुपर्ने अवस्था। यसै पनि प्रहरी जनतासँग नजिक भएर काम गर्ने निकाय हो। अर्कोतिर एकैचोटि ठुलो मात्रामा हतियार किन्दा एकै सायद डेट एक्सपायर हुने हुँदा राज्यलाई करोडौँ घाटा पर्छ अनि कर्मचारीलाई तलब खुवाउन समेत आन्तरिक ऋण उठाउनु पर्ने अवस्थामा रहेको सरकारलाई हतियार किन्न केले हौसाइरहेको होला? जवाब प्रष्ट छ, अरबौंको हतियार किनेर करोडौँ कमिसन खाने बिचौलियाको दबाब र प्रभाव। गृह मन्त्रालयको स्रोत भन्छ, खासमा प्रत्येक वर्ष 5 देखि 7 करोडको टियर ग्यास, गोलीगट्ठा, डबल बुलेट दिने हो भने चेलो खेलो हुन्छ। अरबौंको ठुला हतियार एकमुष्ट किन्न किन खोजिँदैछ, यो गम्भीर कुरा हो। मन्त्रालय स्रोतले त्यसो भने पनि 2079को निर्वाचनलाई लक्षित गरी किन्ने भनिएको र बीचमा रोकिएको हतियार खरिद प्रक्रिया धीरज प्रताप सिंह हुँदै अहिलेका आइजिपी बसन्त कुँवरले पनि अघि बढाएका छन्। प्रतिपत्र खोल्न बाँकी पुरानो प्रक्रियालाई निरन्तरता दिँदै उनले थप 7.62 एमएम एसएलआर ब्ल्याङ्क राउन्ड, 5.56 इन्सास ब्ल्याङ्क राउन्ड, 38 एमएम ग्यास गन सेल र प्लास्टिक स्मोक ह्यान्ड ग्रेनेड खरिदको लागि प्रस्ताव गरेका छन्। गत वर्ष पुस 23 गते गृह मन्त्रालयलाई लेखेको पत्रमा अहिले मौजदात 60% हात हतियारको म्याद गुज्रिसकेको उल्लेख गर्दै नयाँ खरिदको लागि 4 अर्ब 22 करोड 38 लाख 38,640 रुपैयाँ रकम मागिएको छ। उच्च प्रहरी स्रोतका अनुसार खरिद गर्ने भनिएको करिब 25 करोड मूल्यको 12 बोर र कतिपय हतियार अहिले प्रहरीलाई खाँचो नै छैन। 30 ML gas shell, tyre control gear, rubber bullet, 9 MM पेस्तोलमा लाग्ने गोली र सवारी साधन बाहेक अन्य हतियार आवश्यक नै नपर्ने दावी गर्दै स्रोतले भनेको छ, भारतले दिएको इन्सास त्यसै थन्किएको छ। साना पेस्तोल चलाएकै छैन। ट्रेजर, पेपर स्प्रे, ह्यान्डकप चाहिने हो, तर 500को राइफल बोकाउने गरिएको छ। त्यो त एपिएफलाई दिए पनि हुन्छ। प्रति प्रश्न छ, 80,000 प्रहरी कर्मचारी सबैलाई ठुला हतियार दिने हो भने कुनै सन्काहाले भटट पारिदिए के गर्ने? प्रहरी जनतासँग जाने हो भने मिलिटरी टाइपको हतियार किन चाहियो? गृह प्रशासनमा दक्कल लाग्ने कैयौँलाई पन्छाएर विषय विज्ञता नभएका व्यक्तिलाई किन गृह सचिव बनाएर ल्याइयो अनि वरीयता मिचेर कनिष्ठलाई किन एआइजीमा बढुवा गरियो? हतियार खरिदमा हुने चलखेलको गाँठी कुरा यो प्रश्नसँग जोडिएर आउँछ। 2078मा हतियार किन्ने प्रक्रिया अघि बढाउँदा गृह सचिव रहेका टेकप्रसाद पाण्डे गृह प्रशासनको जानकारी थिएनन्। अहिलेका गृह सचिव गोकर्णमणि दवाडी पनि भूमि सुधारबाट ल्याइएका हुन्। गृह प्रशासनबारे जानकार नरहेका उनै दवाडी समक्ष कार्तिक 9 गते प्रहरी प्रधान कार्यालय अन्तर्गतको आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशालय हेर्ने डीआईजी केदार ढकालले पावर पोइन्ट मार्फत मागपत्र पेश गरेका थिए। उनै ढकाल त्यसको ठ्याक्कै 5 दिनपछि कार्तिक 14 गते एआइजीमा बढुवा सिफारिस भए। हतियार ल्याउने प्रतिबद्धता सहित दुवाडीलाई गृह सचिव बनाइएको एक थरीले दावी गरिरहँदा पावर पोइन्ट प्रेजेन्टेसन गर्ने ढकाललाई कनिष्ठ हुँदाहुँदै एआइजीमा बढुवा गरिनुले दालमे कुछ तो काला है भन्नुपर्ने भएको छ। र यी सबै प्रकरणमा बालकोट, बुढानीलकण्ठ, खुमलटार सबैतिरका ठुलालाई धितोपत्र र धनको बिटो पुर्याउन सक्ने उनै बिचौलिया दीपक भट्टको हात रहेको अर्थस्रोतको दावी छ।